आम पब्लिकले विश्वास गरेको नेता बालेन्द्र शाहलाई जब चाहिँ जेनजी युवाले माग गरेको नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन पर्छ भनेर चाहिँ जब देशभरिबाट आवाज उठ्यो, अनि उहाँ चाहिँ रवि लामिछानेजीले होइन देशको आवाज हो, जनताको माग हो, बालेन्द्र शाहजी यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो त्याग उहाँले त देखाउनु भयो नि त। ल म पार्टी सभापति भएर म सङ्गठनको काम हेर्छु र यो देशको राजकीय शासन सत्ता आम जनमानसको भरोसा जितेको व्यक्ति आदरणीय नेता बालेन्द्र शाहलाई चाहिँ म दिन्छु भनेर उहाँले प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो। अनि त्यसपछि हिजोको दिनमा उहाँ महामन्त्री हुँदाखेरि अहिले उहाँ जुन निर्वाचन क्षेत्रबाट अहिले उम्मेदवारी गर्नुभएको छ सर्लाही क्षेत्र नम्बर 4, मान्य अमरेश कुमार सिंह त त्यति बेला त त्यहीबाट काङ्ग्रेसबाट निर्वाचित सांसद होइन। अनि उहाँको टिकट उहाँ महामन्त्री हुँदाखेरि चाहिँ अमरेश कुमार सिंहको टिकट त उहाँले चाहिँ दिन सक्नु भएन नि, दिनु भएन नि होइन। र हिजो अमरेश कुमार सिंह चाहिँ लगातार निर्वाचित भएको मान्छेलाई चाहिँ टिकट आफू महामन्त्री हुँदाखेरि नदिने, अनि अहिले पार्टी सभापति भएर त्यही सर्लाहीमा गएर चाहिँ म मधेसको बेटा हुँ, म मधेसको बेटा बन्न आएको भनेर चाहिँ उहाँले भन्दाखेरि उहाँको यो दुईवटा चिज जुन उदाहरण मैले तपाईँलाई दिएँ, उहाँको चरित्र उहाँको काम त प्रमाणित भयो नि कि यहाँ पुल बनाइदिन्छु भन्छ नेताले, अनि त्यसपछि होइन यहाँ त नदी नै छैन नदी पनि ल्याइदिन्छु भन्छ कि। त्यो पावर सेयरिङमा काम गर्दाखेरि के भन्दाखेरि पिपल इन्ट्रेस्ट भन्दा पनि जो लिडरहरू मिलेर त्यो भागभन्डा गरेर गभर्मेन्ट बनाउने त्यो लिडरको इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट हाबी हुने पनि भयो। यही गभर्मेन्टले भन्छ घुसपेट भयो। म एउटा प्रश्न गर्न चाहन्छु, अनि त्यो घुसपेट भइसकेपछि चाहिँ वा घुसपेट भयो भएन त्यो गभर्मेन्टले डिसाइड गर्ने कुरा हो, तर मुभमेन्ट त जेएनजीले लिड गरिरहेको थियो नि त। अनि मुभमेन्टको माग त केवल भ्रष्टाचार अन्त्य र सुशासनको लागि भइरहेको थियो, कुनै अन्य रोजगारीको कुराहरू थियो।
रोजगारीको पनि जोडिएको थियो।
उनीहरूले त यो हामीलाई सरकार चलाउन देऊ पनि त भनेको थिएन, उनीहरूले त सामान्य कुरा डिमान्ड गरेर आन्दोलन गरे हो नि, कुनै ठुलो कुरो त होइन। त्यति पनि एसुरेन्स गर्न सकेन गभर्मेन्टले। अनि त्यसपछि त्यसमा दमन गर्यो, दमन गर्दाखेरि अनि बालबालिकाहरू मारिए, निहत्था बालबालिकाहरू मारिए, त्यसपछि टाउकोमा ताकी ताकी। अनि
निर्वाचन अहिले निर्वाचन विशेष कार्यक्रम न्युज रुमले सञ्चालन गर्दै आएको छ र यसमा आज हामी निम्त्याएका छौँ रासोपाका उम्मेदवारका प्रतिनिधि युवा नेता राकेश गुप्ता र उहाँसित हामीले अहिलेसम्मका समसामयिक कुरामा छलफल गर्दैछौँ। राकेशजी, स्वागत छ।
धन्यवाद।
कुरा गरौँ होइन, अगाडि बढाउँ।
हजुर, अगाडि बढाउनुहोस्।
तपाईँ एउटा रासोपाको घोडा चढेर अहिले तपाईँ एउटा रथीको सारथी भएर अहिले निर्वाचनमा होमिनु भएको छ र तपाईँले यो डेढ महिनाको करिब करिब डेढ महिनाको दौडमा अहिले मतदाताहरूको प्रति कस्तो पाउनु भएको छ?
सर्वप्रथम त यहाँको यो न्युज रुमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई निम्त्याउनु भयो र आफ्ना केही धारणाहरू राख्ने अवसर दिनुभयो। अब यो निर्वाचनमा होमिराख्दाखेरि विशेष त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो विशेष कारणवश 2084मा हुने निर्वाचन 2082मा हुँदैछ र यसको हामी अलिकति चाहिँ ब्याकग्राउन्डमा गयौँ भनेदेखि भदौ 23 र 24को जेनजी आन्दोलनले जुन परिस्थिति सिर्जना गर्यो, जस्तो परिस्थिति बन्यो, यो बहुदलीय व्यवस्थामा हुँदा पनि दलको सरकार चाहिँ रहेन, अहिले चाहिँ नागरिकको सरकार चाहिँ छ। तर संविधान जोगाउनका लागि र जेनजी आन्दोलनको मर्म र भावना अनुसार चाहिँ त्यो जुन मर्म र भावनालाई पुरा गर्नुपर्ने उत्तरदायित्व छ, त्यो उत्तरदायित्वलाई पुरा गर्नको लागि चाहिँ अहिलेको यो सरकारले यो फागुन 21को निर्वाचन चाहिँ तोकेको छ र यसमा सम्पूर्ण दलले पनि सहभागिता वा चाहिँ आफ्नो भागीदारी चाहिँ लिइराख्नु भएको अवस्था हो। र आम मतदातामा हामीले अब यो देशको जनता जसरी विगत 3.5 दशकदेखि चाहिँ व्यथिति, विसङ्गति, भ्रष्टाचार, हामी 3.5 दशकको एउटा समीक्षा गर्ने हो भने नेपालमा कुनै पनि इन्स्टिट्युसन, गभर्मेन्टको कुनै पनि निकाय जसले सर्भिस डेलिभरीहरू चाहिँ दिन्छ। कुनै पनि निकायप्रति हामी विश्वस्त हुने वातावरण छैन आम पब्लिकको। कुनै पनि निकायले चाहिँ सर्भिस डेलिभरी इफेक्टिभली गरेकै छैन। जहाँ पनि हामीलाई गुनासो छ, जहाँ पनि हामी भ्रष्टाचार र व्यथितिमा छौँ। त्यसले गर्दाखेरि चाहिँ आम मतदाताहरूमा चाहिँ अहिले परिवर्तनका लागि भए पनि यो विगतको पुरानो पार्टीहरू वा जुन परिपाटीमा काम गर्दै आए त्योबाट चाहिँ अब बाहिर निस्किनुपर्छ र त्यसको निकास राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र दिन सक्छ, सुशासन राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र दिन सक्छ। त्यो किन पब्लिकले आश गर्यो भन्दाखेरि हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको गृहमन्त्रीको कार्यकाल र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई जसरी चाहिँ प्रधानमन्त्रीको रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको छ, बालेन्द्र शाहले काठमाडौँ महानगरको मेयर हुँदाखेरि उहाँले गरेको कामप्रति चाहिँ त्यो हेरेर आम जनमानसमा चाहिँ रविजीप्रति र हाम्रो वरिष्ठ नेता बालेनजीप्रति चाहिँ एउटा भरोसा जागेको हुनाले अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा मतदान दिनुपर्छ भन्ने चाहिँ आम मतदाताहरूमा यो चाहिँ मैले पाएको छु।
जस्तो यो असन्तुष्टिका कुराहरू ल्याउनु भयो, त्यो असन्तुष्टि तपाईँ अब अहिले रासोपामा तपाईँ एउटा प्रतिनिधि भनेको म अहिले तपाईँले सारथीको रूप भने र उम्मेदवार अहिले नरेन्द्र कुमार गुप्ता अब एउटा उम्मेदवारको रूपमा, रथीको रूपमा युद्धमा एउटा जुन निर्वाचन सम्बन्धी युद्धमा होमिनु भएको छ।
हजुर हजुर हजुर
अब यसरी तपाईँहरू दुवैको जनाको ब्याकग्राउन्ड नेपाली काङ्ग्रेस हो, के त्यो यी जुन जनताका गुनासाहरू, जनताका समस्याहरू नेपाली काङ्ग्रेसमा बसेर त्यस्तो खालको आवाज उठाउने के अवस्था नपाएर रासोपातिर आउनुभएको?
हजुर। त्योभन्दा पनि र अब हिजो नेपाली काङ्ग्रेस अब एउटा यो देशको पुरानो दल पनि हो हैन। अब नेपाली काङ्ग्रेस चाहिँ आफ्नो विधानै जुन विधि विधान छ त्यसमै चाहिँ फङ्सन गरिराखेको अवस्था थिएन। किन भन्दाखेरि अब काङ्ग्रेसको आदर्श र सिद्धान्त अलग छन्, माओवादीको अलग, एमालेको अलग। तर यो 62 सालपछि तपाईँ हामी हेऱ्यौँ भने कहिले चाहिँ काङ्ग्रेस माओवादी सरकार बनाएको छ, कहिले काङ्ग्रेस र एमाले सरकार बनाएको छ। त्यो भनेको के हो भन्दाखेरि नामको नाम, उदाहरणका लागि मेरो नाम चाहिँ श्रीराम भइदियो, तर मेरो चरित्र चाहिँ राम जस्तो चाहिँ भएन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेकपा माओवादी यी त फरक दलहरू हुन् त होइन। उहाँहरूको चाहिँ यो तिनटै दलको मोटो अलग छ, तिनटै दलको चाहिँ विधान अलग छ। तर चाहिँ केवल त्यो विधानलाई लत्याएर केवल यो तिनवटा पार्टी चाहिँ सत्ता मोहमा मात्र आम जनतालाई छल्ने काम भयो। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले कसरी विश्वास गर्छु भन्दाखेरि राजनीति हामी कसको लागि गर्दैछौँ? मेरो एकाउन्टेबिलिटी, मेरो जवाफदेहिता त पहिला मेरो देशसँग हो, मेरो समाजसँग हो, मेरो परिवारसँग हो। र यदि त्यो दलले यो देशको हितमा काम गर्न सक्दैन, यो समाजको हितमा काम गर्न सक्दैन भने अनि त्यो दलको चाहिँ अर्थ के त? त्यसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसबाट अब यो मुलुकको निकास चाहिँ यो सकिँदै सकिँदैन। त्यसले गर्दाखेरि
जस्तो अब नेपाली काङ्ग्रेस एउटा सङ्गठित त्यत्रो मजबुत पार्टी सबै भएको, तपाईँहरू त्यसमा क्रियाशील हुँदै आउनुभएको र त्यहाँ बसेर नै यस्ता सुधारका प्रयास गर्नुभएको कि नगरिकन एउटा यसबाट गर्न सकिन्छ भनेर विकल्प रोजिएको
होइन, पार्टीको विधि विधानमा रहेर हामीले गर्नुपर्ने सङ्घर्ष चाहिँ गरेकै हो।
भनेको त्यसप्रति भरोसा नभएर अहिले नयाँ
अनि त्यसपछि हो, अब कस्तो छ भन्दाखेरि यहाँ हेर्नु न, यो हामी कहाँ हामीले भन्छौँ नि संस्थागत भ्रष्टाचार भन्छौँ नि, त्यो भनेको के हो भन्दाखेरि पोलिसीले नै भ्रष्टाचारलाई इन्डोर्स गरिदिएको छ। त्यसरी नै विधानले नै व्यथितिलाई चाहिँ नेपाली काङ्ग्रेसको विधानले नै त्यो व्यथितिलाई प्रश्रय दिइराखेको अवस्था छ भने त्यो तपाईँ त्यो विधान टेकेर तपाईँले विरोध गरेर के आखिरमा रिजल्ट के हुन्छ त? जब हामी चाहिँ हाम्रो विधि विधान हामी नियमै मानेका छैनौँ, नेपाली काङ्ग्रेसले कहिले आफ्नो नियम विधि विधान मानेर हिँडेको छ? जुन देश जुन पार्टीले चाहिँ आफ्नो चाहिँ विधि विधान मान्न सक्दैन त्यो देश त्यो पार्टीले चाहिँ देशमा सुशासन ल्याउन सक्छ भन्ने हामी चाहिँ कल्पना गरेर विश्वास गरेर बस्ने त।
भने नेपाली काङ्ग्रेसमा त अहिले नयाँ एउटा महाधिवेशन पनि गर्यो, आफूले चाहिँ परिवर्तन भएको पनि एक खालको आफूलाई जनतामा विश्वास जगाउँदैछ र अहिले रासोपामा पनि अब जेनजीको आन्दोलनले उसले भनेको त्यसलाई अङ्गीकार गरेर रासोपा अगाडि गइराखेको छ।
र यो दुईटाको भिन्नता अब दुइटैले आफूलाई नयाँ भनेर दाबी गरिरहेछन् भने त्यसमा तपाईँले योभन्दा त्योमा केमा फरक पाउनु भएको छ?
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मै 2079 सालमा भएको हो हैन। पहिलो पटक नै निर्वाचन लड्दाखेरि चाहिँ संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको उपस्थिति थियो, जुन किसिमको चाहिँ प्रस्तुति थियो, त्यसले आम जनमानसमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ विश्वास जगायो। बालेनजीको चाहिँ कार्यशैली र रवि लामिछानेजीको गृहमन्त्री हुँदाखेरिको कार्यकालले चाहिँ आम जनमानसमा एउटा विश्वास चाहिँ छर्यो, कामले देखायो नि त्यो, बोली र विद्या मात्र नीतिले त देखाएन। अब रह्यो कुरा अब नेपाली काङ्ग्रेसको विषयमा, अब अहिले पार्टी सभापति चाहिँ नयाँ फेरि यति नयाँ होइन, हिजोको दिनमा उनी महामन्त्री थिए, नेपाल विद्यार्थी सङ्घबाट राजनीति गरेर 4 पटक सांसद भइसकेको व्यक्ति हुन् उनी होइन, अहिले जो पार्टी सभापति छ। अनि उहाँले चाहिँ जुन कुराहरू बोल्नु, उहाँ पनि चाहिँ कुनै बेला चाहिँ आम पब्लिकको भरोसा जितेको नेता हो, तर त्यही उहाँले त कार्यशैलीमा डेलिभर गर्न त सक्नु भएन नि त। त्यसले गर्दाखेरि चाहिँ अब अहिले के भन्छ, action speaks louder than word होइन, काम गरेर देखाउने हो। अहिले बोली र व्याख्याले चाहिँ केही पनि चल्दैन। त्यसले गर्दाखेरि मैले के बोलिरहेको छु र मैले कसरी के काम गरिरहेको छु त्यो जम्मै पब्लिकले वाच गरिरहेको छ नि त। पोलिटिकल पार्टिज भनेको त सार्वजनिक प्रोपर्टी हो नि, यो त सार्वजनिक, त्यो कुनै प्राइभेट लिमिटेड त होइन। त्यसले गर्दाखेरि त्यहाँ सबैले सुन्छन्, सबैले बुझ्छन्, सबैले आफ्नो धारणा बनाउँछन्। त्यसले गर्दाखेरि चाहिँ अब यो र राष्ट्रिय स्वतन्त्र पार्टीले जे कमिटमेन्ट गरेको छ, जसरी काम गरिराखेको छ, केही जेनजी आन्दोलन पश्चात आम जनभावनामा के थियो, नयाँ जति सबै मिल्नुपर्छ अनि बल्ल चाहिँ आम पब्लिकलाई चाहिँ अल्टरनेट एउटा बन्छ। त्यो चिज त बालेनजी र रविजीले गरेर त देखाउनु भयो। आम पब्लिकमा चाहिँ नयाँ मिल्नुपर्छ भने मिलेर आउनुभयो।
जस्तै एउटा परिवर्तनको कुराहरू, नेपाली काङ्ग्रेसको कुराहरू पनि दाबी गरिराख्दा अहिले पनि शेरबहादुर सभापति शेरबहादुरजीलाई हटाएर त्यसपछि अहिले विशेष महाधिवेशनको माध्यमले गगन थापा अहिले सभापति हुनुभएको छ र उहाँ पनि अब एउटा आरोप पनि लाग्ने गरेको थियो विगतमा पनि, अहिले पनि धेरै राजनीतिक दलहरूमा त्यो कुराहरू छ कि सर्वसत्ता, पार्टी सत्ता पनि एउटै व्यक्तिको हातमा र संसदीय दल मार्फत अनि राजनीतिको राज्य सत्ता पनि आफ्नै हातमा लिने खालको, र रासोपा र अहिले नेपाली काङ्ग्रेसमा त्यस्तो के भिन्नता पाउनुभएको छ?
ल यहाँ दुईवटा लिडरको कुरा गरौँ। तपाईँले बहुत राम्रो प्रश्न उठाउनुभयो। एकपटक गगन थापा संसदीय दलको नेता लडिराख्दाखेरि उहाँले त्यही शेरबहादुर देउवालाई चाहिँ तपाईँ पार्टी चलाउनुहोस्, तपाईँ पार्टी सभापति भएर काम गर्नुहोस्, म यो देशको प्रधानमन्त्री भएर काम गर्छु, अनि यसरी चाहिँ ब्यालेन्स गरेर जाऊ भनेर चाहिँ आवाज उठाउने व्यक्ति उहाँ होइन। तर आज उहाँ आफै विशेष महाधिवेशन चाहिँ गरेर आफू पार्टी सभापति हुनुहुन्छ र आफूलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु भएको छ होइन। अनि त्यसपछि हिजोको दिनमा उहाँ महामन्त्री हुँदाखेरि अहिले उहाँ जुन निर्वाचन क्षेत्रबाट अहिले उम्मेदवारी गर्नुभएको छ सर्लाही क्षेत्र नम्बर 4, मान्य अमरेश कुमार सिंह त त्यति बेला त त्यहीबाट काङ्ग्रेसबाट निर्वाचित सांसद होइन। अनि उहाँको टिकट उहाँ महामन्त्री हुँदाखेरि चाहिँ अमरेश कुमार सिंहको टिकट त उहाँले चाहिँ दिन सक्नु भएन नि, दिनु भएन नि होइन। र हिजो अमरेश कुमार सिंह चाहिँ लगातार निर्वाचित भएको मान्छेलाई चाहिँ टिकट आफू महामन्त्री हुँदाखेरि नदिने, अनि अहिले पार्टी सभापति भएर त्यही सर्लाहीमा गएर चाहिँ म मधेसको बेटा हुँ, म मधेसको बेटा बन्न आएको भनेर चाहिँ उहाँले भन्दाखेरि उहाँको यो दुईवटा चिज जुन उदाहरण मैले तपाईँलाई दिएँ, उहाँको चरित्र उहाँको काम त प्रमाणित भयो नि।
ठिकै भन्नुभयो।
अनि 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 तपाईँले थोरै मैले जोडिदिइहालेँ।
जस्तै अहिले उहाँलाई के भन्ने?
अनि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले मलाई चाहिँ तपाईँले जसरी मसँग अन्तर्वार्ता लिइराख्नु भएको छ अनि तपाईँले यो कम्पेरिजन जुन गरिराख्नु भएको छ, म कामले दाँच्नु पऱ्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक त रवि लामिछानेजी नै हो। उहाँले जब भ्रष्टाचारका फाइलहरू आफू गृहमन्त्री हुँदाखेरि खोल्न थाल्नुभयो, थोरै ब्याकग्राउन्डमा जाउँ त, उहाँ जब यो भुटानी शरणार्थी काण्ड चाहिँ एकदम चरम, अब ठुला ठुला नेताहरू अब पर्छन् कि अब पर्छन् कि एउटा चाहिँ कडीमा जोडिँदै जाँदाखेरि बेचन झा समातिएपछि रातारात केपी ओली र शेरबहादुर देउवाको मिटिङ गरेको एउटा चाहिँ बिचौलियाको घरमा फोटो पनि सार्वजनिक भयो र एक घन्टाभित्र चाहिँ सरकार चाहिँ नयाँ समीकरण बन्यो र रवि लामिछानेमाथि चाहिँ विभिन्न किसिमका मुद्दाहरू चाहिँ अहिले छन्। खैर न्यायालयमा भएको कुराहरूमा म धेरै टिका टिप्पणी चाहिँ गर्दिनँ, तर रवि लामिछाने चाहिँ पार्टी सभापतिज्यूले स्थापना गरेको पार्टी अहिले देशले, आम पब्लिकले विश्वास गरेको नेता बालेन्द्र शाहलाई जब चाहिँ जेनजी युवाले माग गरेको नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन पर्छ भनेर चाहिँ जब देशभरिबाट आवाज उठ्यो, अनि उहाँ चाहिँ रवि लामिछानेजीले होइन, देशको आवाज हो, जनताको माग हो, बालेन्द्र शाहजी यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो त्याग उहाँले त देखाउनु भयो नि त। ल म पार्टी सभापति भएर म सङ्गठनको काम हेर्छु र यो देशको राजकीय शासन सत्ता आम जनमानसको भरोसा जितेको व्यक्ति आदरणीय नेता बालेन्द्र शाहलाई चाहिँ म दिन्छु भनेर उहाँले प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको कुनै तुलनै छैन राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिले वर्तमान परिप्रेक्ष्यमा। हिजोको दिनमा अब हेर्नु समय परिस्थितिको कुरा हुन्छ, त्यो तत्कालीन समयमा चाहिँ नेपाली काङ्ग्रेसबाट थुप्रो आदरणीय नेताहरूले यो देशको लागि गरेको, विश्वेश्वर प्रसाद कोइराला वा गिरिजा प्रसाद कोइराला वा चाहिँ कृष्ण प्रसाद भट्टराई, उहाँलेहरूले यो देशको लागि गरेको त योगदान, गणेश मानसिंहले गरेको योगदानको त हामी जहिले पनि त्यो प्रति आम जनता त कृतज्ञ छँदैछौँ नि। तर वर्तमान निडलाई, वर्तमान आवश्यकतालाई, वर्तमान परिस्थितिलाई चाहिँ सामना गर्न सामर्थ्य चाहिँ अहिले अरू दलमा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र चाहिँ अहिलेको मागलाई, अहिलेको चाहिँ।